ल अहिले हामी यो पर्बत जिल्लाको लिमिठाना है, यो फलेबास नगरपालिका नै हो नि होइन दाइ? फलेबास नगरपालिकाको लिमिठानामा छौँ है। र यहाँ अहिले सुन्तला बगान हामीले यहाँ हेरिरहेका छौँ है। यो सुन्तला यो टिपिसकेर हो, कतै फलेको पनि छ। हाम्रो दाई, मेरो दाई है, हाम्रो दाई जगन्नाथ पन्तज्यूको यो बगान हो है। हामी बिहाको सन्दर्भमा आउँदाखेरि आज अवलोकन गर्दैछौँ। उहाँ मेहनती कृषक प्राविधिक पनि हो, उहाँ कृषि प्राविधिक यस्तो छ है त। उहाँ यहाँ फेरि यो काउली रोप्नु भएको रहेछ। यस्ता पर्वतका डाँडाहरू यसरी देखिएका छन्। यहाँ काउली रोप्नु भएको छ, यस्तो छ। यहाँ पारी फलेबास है, यो देखिएको फलेबास हो। त्यता पारीतिरको बागलुङ यस्तो छ। ल दाई हाम्रो उहाँ जगन्नाथ दाई। अहिले हामीले जगन्नाथ दाईको सुन्तला बगानको अवलोकन गर्दैछौँ। यो सबै सुन्तला टिपिसक्नु, यस्तो बाक्लो राम्रो फलिएको थियो है। यो सबै टिपिसक्नु, अब टिप्न बाँकी छ यो। अहिले 150 बुटा यहाँ 150 बुटा रोपिसक्नु भएको छ है। र अझ पनि यसलाई विस्तार गर्ने क्रममा हुनुहुन्छ। त्योबाट लगभग एक वर्षको 3 लाखभन्दा बढी आम्दानी हुने कुरा उहाँले बताउनुहुन्छ है हाम्रो जगन्नाथ दाईले। यी घर वरिपरि चारैतिर सुन्तलाका बगान छन्। यो घर है, दाईको घर हो यो। यस्तो छ है त्यहाँ। यता पनि सुन्तलाकै बगान छ जताततै यस्तो छ।